Hello, namaste, and welcome to Hello Prime.
नमस्ते।
So yes.
Well, we are your VJs, Ayusha, Reason and Smarika with you guys. So we are here as a हाम्रो premiere रहेको छ. So we're very excited to talk to you guys.
Yes, you guys can call us up. Numbers यहाँहरूले आफ्नो टेलिभिजन स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। It might be displayed. So त्यो नम्बर्सहरू हेरेर हामीलाई कल गर्न सक्नुहुन्छ। यस, राइट now यहाँहरूको टेलिभिजन स्क्रिनमा चाहिँ हाम्रो नम्बर पनि डिस्प्ले भइरहेको छ। त्यो नम्बर हेरेर यहाँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। We'll be taking in your calls. So आज चाहिँ हामी एकदमै लाइट हार्टेड कुरा गर्नेछौँ because it's our premiere. So we'll be talking about very chilled things, होइन?
Yeah, exactly. So today we're just here to introduce us to you guys and then introduce you guys to us. So call गर्नु चाहिँ एकदमै essential छ। तपाईँहरूले engage नगरेसम्म it's not going to be as fun and as productive. So call गर्नु होला 4489962 हाम्रो नम्बर्सहरू रहेको नम्बर रहेको छ।
र भाइबर नम्बरमा पनि तपाईँले हामीलाई Call गर्न सक्नुहुनेछ।
Yeah.
टेलिभिजन स्क्रिनमा भाइबर नम्बर पनि आइरहेको छ। सो हेलो प्राइम, प्राइम टाइम्स टेलिभिजनमा एउटा इन्टरटेनमेन्ट सोको रूपमा तपाईँहरू माझमा आइसकेको छ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। And I have this two beautiful ladies here. उहाँहरूले हामीलाई आज साथ दिनुहुनेछ र आजदेखि यस कार्यक्रम अफिसियल्ली 5 बजेदेखि प्राइम टाइम्स टेलिभिजनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ, इन्टरटेन हुन सक्नुहुनेछ, तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो गीतहरूलाई चाहिँ डेडिकेट गर्न सक्नुहुनेछ। भने हामीले यस प्लेटफर्मलाई अझै एक्साइटिङ बनाउनको लागि यस कार्यक्रममा तपाईँहरूले कल साथसाथै तपाईँहरूले हामीलाई भिडियो कल पनि गर्न सक्नुहुनेछ र यदि तपाईँहरूलाई कुनै आफ्नो ट्यालेन्ट सोकेस गर्न चाहनुहुन्छ भने पनि यो एउटा ओपन प्लेटफर्म हो। हामी तपाईँहरूको ट्यालेन्टलाई हामी सुन्नेछौँ, हेर्नेछौँ, नजरअन्दाज गर्नेछौँ र हामी अरूलाई पनि नजरअन्दाज पनि
नजरअन्दाज गरिदिन्छ।
Exactly. Yeah.
गर्नेछौँ, होइन? सो केही
So
Okay.
नयाँ कुरा चाहिन्छ, कसैको अलिकति भोइसमा अलिकति चेन्ज गर्नुपर्छ, कोही एक्टिङमा राम्रो हुनुहुन्छ भने केही गर्नुपर्छ उहाँलाई भने त्यो कुरा पनि हामी पक्कै पनि गर्नेछौँ र more than that it's going to be fun, होइन
exactly.
Yeah,
त?
Yes, it's going to be very fun.
exactly.
That's why we are here as a team for you guys. So तपाईँहरूले पनि एकदमै इङ्गेज हुनु पर्यो, एकदमै कल गर्नु पर्यो। 4489962 हाम्रो नम्बर्सहरू रहेका छन् र भाइबरमा पनि कल गर्न सक्नुहुन्छ। भाइबरमा कल गर्नुभयो भने चाहिँ we'll be video chatting with you guys. So please hurry up and call us up because we are एकदमै एक्साइटेड होइन। आज प्रेमियरको दिन तपाईँहरूसँग कुरा नगरिकन त it's not going to be of any use.
Yeah.
So call गर्नु होला र आज मात्रै नभएर हामी हरेक साँझ 5 बजीदेखि 6 बजीसम्म आउनेछौँ। So yeah, so we are really looking forward to it.
Do call us up. अनि जस्तो रिजनले भने होइन, म चाहिँ तपाईँहरूको ट्यालेन्टलाई नजरअन्दाज चाहिँ गर्दिनँ, म चाहिँ एकदमै रिकगनाइज गर्छु, उसले चाहिँ नजरअन्दाज गर्छ अरे।
जस्तो
आयुषा, हामी चाहिँ एकदमै हामी चाहिँ प्रेज
Yeah.
सो यहाँ बिचमा बसिरहेको छु त, त्यही भएर म
गर्छौँ। ट्राईमा हामी आज तिमीलाई रोस्ट गर्ने हो क्या ब्रो, तिमी हेर दुईजना केटीहरूको बिचमा बसिरहेको छौ, सो आज रोस्ट गर्ने हो तिमीलाई।
ओ सो खै यहाँ where is fire? Where is fire?
We bring the fire and you are the chicken.
Oh,
Exactly.
alright.
रिजनलाई अलिकति कुराहरू सिकाउन बाँकी नै छ, यहाँहरूलाई पनि केही सिकाउन मन छ, उसलाई केही कुरामा अलिकति कमी कमजोरी छ जस्तो फिल हुन्छ भने do call us up, हामीलाई कल गर्न सक्नुहुन्छ। नम्बर्सहरू यहाँहरूको टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ, त्यो नम्बर्सहरूमा कल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। बट फर now आज चाहिँ हामीसँग फ्रेस सोमा फ्रेस सङ पनि रहेको छ। First song Bilap titled, so it is a fresh song for you guys. So हाम्रो तर्फबाट पनि गिफ्ट केही लिएर आउँ न भनेर, so we've come up with that.
Exactly. So तपाईँहरूले चाहिँ गीत हाम्रो रोजाइमा बजायो भने तपाईँले आफ्नो नियर डियर वान्सलाई डेडिकेट गर्न सक्नुहुन्छ। सो आफ्नो नियर डियर वान्सलाई पनि स्पेसल फिल गराउन सक्नुहुन्छ। कल गर्नु होला र अहिलेको लागि चाहिँ वेयर हेडिङ
Yeah,
ये अहिले भने चाहिँ हाम्रो यो जुन फ्रेस सो तपाईँहरूमा आजमा हामीले प्रस्तुत गरेका छौँ हेलो प्राइम। सो यो प्रोग्रामको हामी फर्स्ट सङ तपाईँहरूलाई फर्स्ट म्युजिक भिडियो पनि फ्रेस नै देखाउन गइरहेको छौँ। त्यो म्युजिक भिडियो तपाईँले प्राइम टाइम्स टेलिभिजनमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र यदि यो गीत मन परेको खण्डमा तपाईँहरूले चाहिँ हामीलाई टाइम टु टाइम यस कार्यक्रममा कल गरेर त्यो गीत डेडिकेट गर्न सक्नुहुन्छ। र आजको दिनमा भने हामी यो फ्रेस प्रोग्राम भएको कारणले, फर्स्ट प्रोग्राम भएको कारणले, सो आज
गीत पनि फ्रेस,
गीत पनि फ्रेस र आज
मान्छे पनि फ्रेस, गते
1 गते। या।
मान्छे पनि एकदम है कस्तो
पनि फ्रेस, महिना पनि फ्रेस क्या खतरा। Yes, so we're heading on towards this song.
र
Keep calling us up. We will be right back.
Welcome back.
Welcome back.
And yes,
Yes, that was one very heartfelt song. Eh? एकदमै beautiful storytelling and equally heartfelt.
Exactly.
We were very engrossed in the song. Eh?
Yeah, and हुन्छ नि, समटाइम्स तिमीहरूलाई त्यस्तो हुन्छ, मलाई चाहिँ कस्तो हुन्छ भने कि म जस्तो गीत सुन्छु नि, I get into that sort of mood के। अलिकति लो काइन्ड अफ गीत सुन्यो भने हुन्छ नि, I feel म त्यसै गरी नै अलिकति मेरो माइन्डसेट नै त्यस्तै भएर हुन्छ। अनि that's why I really prefer अलिकति अपबिट काइन्ड अफ सङ्ग्स के, जस्तोमा नि it just makes me feel good के।
Yeah, that's the power of music नि त होइन? Music art भनेको त्यही नै हो।
that's the power of music, होइन?
It's supposed to put you in a mood. Exactly.
So this was a nice music video र मलाई चाहिँ भन्नुपर्दा मेकिङ पनि राम्रो लागेको थियो, how it was visualize. र आजभोलिको जमानामा म्युजिक सुन्ने कुरा मात्र नभएर म्युजिक हेर्ने कुरा पनि भएको छ र जब म्युजिकसँग भिजुअल कोलाबोरेट हुन्छ तब झन् राम्रो मेसेज, झन् राम्रो सन्देश र त्यसको मिठास अझै हुन्छ भनेर बुझिन थालिएको छ। र यही क्रममा, यही चलिरहेको बेलामा हामी तपाईँहरूलाई राम्रो राम्रो गीत सङ्गीत, राम्रो राम्रो म्युजिक भिडियोहरू देखाउनेछौँ।
Yes, exactly.
Exactly. अनि स्पेसली ड्युरिङ these times होइन, अब अहिले त ग्लोबल पेन्डेमिक चलिरहेछ। I think art is very important के झन् यस्तो बेलामा होइन,
So true.
या मैले कहाँ सुनेको थिएँ होइन, if you think like artist are useless then
because exactly, मैले पनि त्यही भन्नु लागेको थिएँ। If you think artist are useless, then go a day without listening to a song. एक दिनभरि गीत नसुनी अथवा टेलिभिजन नहेरी, कुनै फर्म अफ आर्टलाई विटनेस नगरी आफ्नो दिन बिताउनुहोस् अनि थाहा हुन्छ त्यो 24 घन्टा कति लामो हुन्छ भनेर।
या र अहिलेको टाइममा ड्युरिङ लकडाउन कसैलाई के गरिरहेछस् भन्यो भने म त सिरिज हेरिरहेको छु अथवा म त मुभी हेरिरहेको छु अथवा म बुक पढिरहेको छु होइन। सो आर्टिस्टले चाहिँ हामीलाई केही न केही हिसाबमा इन्टरटेन गरिरहेछन्, मेसेज दिइरहेको छन् र केही कुरा एनालाइज गर्न अथवा नयाँ नयाँ कुरा एक्सप्लोर गर्नलाई चाहिँ पक्कै दिइरहेको छन्।
So true.
र यो ग्लोबल पेन्डेमिकले सायद चाहिँ हामीलाई चाहिँ आर्टिस्टको इम्पोर्टेन्स पनि बुझाइदिएको छ।
या
So true.
Exactly, हो।
हो, अहिले फेरि कस्तो पनि भयो भने कि अहिलेको टाइममा चाहिँ जब when we are like constricted, एकदम घरभित्रै बस्नुपर्ने खालको जुन एकदमै स्ट्रिक्ट लकडाउनको फेज थियो, त्यो बेलामा चाहिँ what we realize is like हुन्छ नि, what people actually go through during depressions भन्ने कुरा पनि धेरैले पनि रियलाइज गर्नुभयो क्या, because it's really very hard कि लाइक घरभित्रै बसौँ होइन, अनि धेरै मान्छेसँग interact, because I am personally extrovert person होइन, I am very extrovert.
या,
अनि कस्तो हुँदो रहेछ भने कि घरमै बसेर धेरै एक्ज्याक्ट एक्सट्रोभर्ट होइन, सो मलाई चाहिँ एकदमै घर बसेर होइन कोहीसँग नि प्रपरली इन्टरेक्ट, अब जोसँग कुरा गरेर के गरिरह भन्यो भने एउटै कुरा हुन्छ कि सिरिज
तिमी एक्सट्रोभर्ट हो।
केही न केही।
हेरिरहेको छु या म त यहाँ झन् अरूले के गरिरहेको छु भनेर सुन्दाखेरि आफै पनि अझै पनि डिप्रेस्ड फिल गरिने रहेछ होइन। That's why मलाई चाहिँ के फिल भयो भने कि म्युजिकले अझै धेरै हेल्प गर्ने रहेछ क्या हामीलाई to get out of that zone, अलिकति बेटर फिल हुने रहेछ।
exactly. या, हो।
So for me like music is a healer जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। म्युजिक भन्दा नि जेनरल आर्ट फर्म नै अहिलेको टाइम्समा झन् when we are so disconnected from reality, हामीलाई रियालिटीसँग कनेक्ट गर्न र साथसाथै डिस्कनेक्ट हुँदाखेरि त्यो is गर्न पनि एकदमै ठुलो भूमिका छ जस्तो लाग्छ क्या आर्टको।
सो यो बिचमा पनि जब यो पेन्डेमिक सुरु भयो, जब लकडाउनको कुराहरू सुरु भयो अनि मान्छेहरू घरभित्रै बस्न थाल्नु पर्यो, घरभित्रै आफ्नो रेगुलर लाइफ बिताउन थाल्नु पर्यो, अनि सोसियल डिस्टेन्सिङ भन्ने कुरा भइ नै हाल्यो, आइसोलेसन पनि भइहाल्यो।
यसरी
And yes, this is also example of
social distancing.
exactly.
social distancing होइन। सो त्यो बेला पनि अब लाइक मान्छेले बल्ल आएर फिल गरे जस्तो भयो क्या। People were like saying things कि oh now I feel like जूमा बस्ने एनिमललाई कस्तो भइरह होला,
So true.
हो।
केजभित्र बसिरहेको बर्डलाई कस्तो भइरह होला होइन, बाँधिरहेर राखेको कुकुरलाई कस्तो होला भनेर like people started feeling this क्या।
या, हो, exactly.
र कहिलेकाहीँ क्राइसिसले मान्छेलाई सिकाउँछ, राम्रो कुरा पनि सिकाउँछ भन्छ। एन्ड त्यो कुरा यसपालि चाहिँ मैले पर्सनल्ली एक्सपिरियन्स गर्न पाएँ।
Yeah, exactly.
So यो पेन्डेमिकको हुन त धेरै नै नेगेटिभ एस्पेक्ट भए पनि there are few positive aspect, जसको बारेमा चाहिँ we will be talking to you guys. You guys can also call us up, नम्बर्सहरू display भइरहेको छ। अहिलेको लागि चाहिँ we heading on towards this beautiful song, and after the song we will be right back. Welcome back.
Welcome back.
Welcome back.
That was a very short commercial break indeed.
Very short commercial break.
Short and sweet one.
तैपनि Reason एकदमै एकदमै लाइक हुन्छ नि आतुर भइसकेको थियो, when could I just go back and share my things भनेर, because उसले चाहिँ एकदमै धेरै कुरा सिकाए जस्तो छ यो लकडाउनभरिमा होइन।
Exactly.
सो तिमीले त्यो धेरैवटा कुरा मध्ये अलिक दुई चारवटा कुरा हामीलाई पनि सेयर गर्दैन, के के सिक्यौ भनेर।
Because let's share होइन, because everybody must have learned something. एउटा न अर्को केही कुरा त सिकेकै होला कसै न कसैले।
म एकदमै एकदम
चाट्न सक्यो?
होइन, साँच्चीकै भनेको, what did you
चाट्न सक्यो?
होइन धेरै
learn?
हो, अब त्यही भएर चाहिँ यो सेयरिङ is caring भन्ने सिक्यो।
पढ्दैन, तिन चारवटा मात्रै भन्थ्यौ न।
होइन, जुन चाहिँ सेयरिङ is सुनेको छैन तिमीको, सेयरिङ is caring भन्ने सुन्यो, तर अहिले टाइमले कहिले काहीँ के जनाउँदो रहेछ भन्ने चाहिँ सेयरिङ गर्नु पनि ठिक होइन रहेछ।
Okay, like in what context? तिमीले चाहिँ कुन कन्टेक्स्टमा सिक्यौ भन न।
आजभोलि you can share क्या,
He doesn't know what he's talking. होइन, जे भए पनि
He's talking about sharing coronavirus right now. Sharing राम्रो होइन भनेर।
exactly.
होइन, तिमीले एउटै सिट सेयर गर्नु राम्रो होइन, अनि एउटै एप्पल सेयर गर्नु राम्रो होइन, अब एउटै रुम सेयर गर्नु राम्रो भएको छैन यहाँनिर, होइन।
Now, right now, sharing is not caring.
अब अरू बेला अरू पेन्डेमिकमा जस्तो अब जुटेर सबै मिलेर चाहिँ हामी योसँग लडौँ भन्ने खाले छैन।
हो,
अब हामी छुटेर गर्नुपर्छ, जुटेर होइन।
अहिले हामी सेयर गर्न सक्छौँ, तर कमन फिलिङ्सहरू, कमन ट्यालेन्टहरू, त्यस्तो कुराहरू मात्रै सेयर गर्छ, भर्चुअली सेयर गर्न सक्छौँ।
Virtually you can share होइन, अब लाइक फेसबुकमा अर्का सोसियल साइट्सहरूमा virtually you can share knowledge होइन, अलिकति त्यो इन्टेन्जिबल कुरा।
एक्ज्याक्टली। होइन, तर पोइन्टबाट डाइभर्ट नहौँ होइन। के के चाहिँ सिकियो त लकडाउनमा यत्रो धेरै टाइममा?
मतलब उसले सुतेरै बिता जस्तो लाग्यो।
अब यस्तो हुन्छ, त्यो कसले त्यो एन्सर दिन्छ चाहिँ मैले यो यो सिकेँ भनेर थाहा छ?
मैले चाहिँ एउटा कुरा चाहिँ एकदम स्ट्रङली सिकाएको छु है।
स्मारिकाले।
सो Because उसले भन्दै आयो, सो I take it.
Okay okay.
मलाई चाहिँ स्ट्रङली के फिल भयो भने कहिलेकाहीँ हामी यत्तिकै कन्भर्सेसन हुँदाखेरि our friends कतिजनाले चाहिँ यत्तिकै क्याजुअली आएर मलाई यस्तो दिमाग खराब भइरहन्छ, हामी त चिल मार न भन्ने खालको कुरा गर्छ नि। सो यो पेन्डेमिकबाट चाहिँ what I realize is like mental health भन्ने चाहिँ पहिला चाहिँ mental health is a big thing भन्ने कुरा मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ I realise नै क्या भित्रबाट that it's like something that matters a lot. कसैले आफ्नो Genuine feelings share गरिरहेको छ भने चाहिँ it's really very important कि यो अल इयर्स क्या that time के भएको रहेछ त, at least hear them out, because सबैजनाले सबैजनासँग इजिली ओपन अप भइरहेको हुँदैन।
Exactly.
And if someone is trying to open up with you होइन, केही सेयर गर्न खोजिरहेको छ भने it's really important कि सुनिदेऊ, सकभर उसलाई पोजिटिभ फिडब्याक दिइदेऊ, सो that उसले that person could become a better person होइन।
Exactly.
Because यही पेन्डेमिकभरिमा भनौँ न हामीले कति धेरै सुसाइड केसेसहरू सुन्यौँ, कतिवटा भनौँ न इन्टरनेसनल सेलिब्रिटिजहरूदेखि कतिजना we lost them नि त होइन।
True. Yeah.
So at least if they had someone हुन्छ नि जोसँग चाहिँ उनीहरू बसेर they could talk it out, share गरेर।
Exactly. त्यही त, mental health is just like physical health नै के, because if you visit a doctor or if you seek treatment for it, it can be cured होइन।
Exactly.
केही हदसम्म बेटर हुनसक्छ भने why not होइन।
So true.
त्यही भएर त्यसलाई चाहिँ एउटा नराम्रो कुरा भन्दा पनि एउटा इलनेसलाई इलनेस जसरी ट्रिट।
होइन, नराम्रो कुरा भन्दा पनि यो पहिला हल्का रूपमा लिइन्थ्यो र अहिले चाहिँ अब यसलाई अलिकति सिरियसली लिनुपर्ने जस्तो भयो।
Yeah, exactly.
जस्तो हामीले पहिला पहिला पनि जस्तो यो फेसबुकमा चाहिँ ट्याग गरेर दिनमा 25 पुसअपवालाहरू च्यालेन्जहरू क्रिएट भइरहेको छ त्यो Traumatic डिसअर्डरहरूको लागि
Yeah.
Yeah.
भनेर, त्यो पनि मेन्टल हेल्थको लागि थियो। र त्यो चाहिँ अहिले व्यापक बढ्नुको कारण के त भन्दाखेरि चाहिँ that is being more important होइन, इम्पोर्टेन्ट अहिले चाहिँ मोर
That was always important, तर अहिले चाहिँ इम्पोर्टेन्स दिन थालिएको छ
Yeah,
इम्पोर्टेन्ट भयो।
होइन।
रियलाइज गऱ्यौँ क्या हामीले जब आफैलाई पर्यो एन्ड then we realise कि okay, this is something that we really need to consider भन्ने कुरा
या,
र ओके, सो यो बिचमा अब अर्को एउटा अलिकति अर्कै अर्कै खाले कुरा छ होइन।
पनि भयो।
सो यो बेला चाहिँ जो जो घरमा बस्यो आइसोलेट भएर बस्दाखेरि चाहिँ अब लट अफ पिपुललाई चाहिँ साथीभाइ भेट्न नपाएर यस्तो भएर चाहिँ अलिअलि प्रब्लम भइरहेको थियो अथवा अलिकति उकुस मुकुस उकुस मुकुस जस्तो भइरहेको थियो। There few types of people क्या, जस्तो एकदम इन्ट्रोभर्ट मान्छेहरू चाहिँ खुसी भइरहेको होइन, किन मान्छे भेट्नु
तर not नेसेसरीली. यस्तो हुन्छ नि, एकदमै इन्ट्रोभर्टेड पर्सनहरूलाई चाहिँ कस्तो हुन्छ होला, पहिला चाहिँ they had a choice not to go out नि त। अहिले चाहिँ तिमीहरू घरमै बस्नुपर्छ भनेर त्यो फोर्स गरेर बसेपछि, चोइस हराएपछि त बाहिर जान मन लागिहाल्छ।
होइन तर आइभ सिन पिपुल क्या जसलाई चाहिँ
ह्युमन नेचरै त्यही हो, नगर भनेपछि गर्न मन लाग्छ होइन।
या, I have मेरो भाईहरू नै छ।
तर I think it comes from a place of privilege कि
मलाई ठिक भयो भने जस्तो क्या।
या।
अब काममा जानुपर्ने मान्छेहरूलाई त अभियसली कहिले काम गर्न जानु पाऊँ, कहिले बाहिर जानु पाऊँ भन्ने भइरह होला, तर
काम यो प्रोफेसनल कुरा मेकिङ मनी बाहेक पनि जस्ट एउटा रेगुलर लाइफ मात्र सोचौँ भने चाहिँ फ्री टाइममा कति मान्छे अब लाइक एक्लै रमाउन खोज्ने मान्छेहरू हुन्छ, सकेसम्म अरू मान्छेसँग धेरै बोल्न नपरोस् जस्तो भन्ने खाले मान्छे पनि
या, फ्री टाइममा बाहिर नजाने मान्छेहरू। हो,
कोही
हुन्छ,
तर यस्तो हो क्या, this
आएको पनि मन नपर्ने र आफू जान पनि मन लाग्ने खालका पनि हुन्छन् कोही।
खालका पनि हुन्छ।
is like हुन्छ नि, पहिला लोड सेडिङ हुँदाखेरि, हामी लोड सेडिङ हुँदाखेरि टोल टोलमा सबजना गिटार बजाएर रमाइलो गरेर बस्यो, कति सुन्न पाउँथ्यो होइन। लोड सेडिङ सक्यो, त्यो प्र्याक्टिस नै सक्यो क्या। सो अब लकडाउन सक्यो, हामी नर्मल लाइफमा ब्याक भयो भने we will kind of miss being home अनि having so much time नि त, because we made the most out of it.
So true.
In some cases धेरैजना प्रोडक्टिभ भएर नयाँ स्किल्सहरू सिक्नुभयो, कतिजना नयाँ रेसिपिजहरूदेखि लिएर एक्सर्साइज, वर्कआउट, यस्तोमा टाइम इन्भेस्ट गर्नुभयो नि त। सो
या यो थियो है, धेरैजनाले नयाँ नयाँ कुराहरू यसमा बिचमा एउटा फ्याक्ट पनि आएको रहेछ युट्युबमा, how to make this food this food भन्नेको भ्यू चाहिँ एकदम ऱ्यान्डमली बढिरहेको पनि रहेछ।
Cooking.
अनि कतिजनाको एक दुईजना कुरा चाहिँ कहिलेकाहीँ अब ट्रोल सोलमा नि रमाइलो लाग्छ होइन। अनि फेसबुक भनेको चाहिँ खानालाई हो, स्टोरीमा हाल्नलाई होइन भने जस्तो कुराहरू पनि।
यस्तो के, we actually try to share things that we feel like is our sense of achievement कि।
yeah.
जस्तो I am person someone who never cooked के, म कहिले पनि I was not into cooking होइन।
Yeah,
देखिन्छ त्यस्तो।
Seriously, I swear on God होइन, people might not believe होइन, मलाई म कहिले काहीँ एकदम रेयरेस्ट अफ रेयर केसमा त घरमा एक्लै भइन्छ नि त, अनि कहिले काहीँ ममहरूले लाइक अब आफै खाना बनाएर खाऊ भने नि म लिटरली हुन्छ नि भुजा मात्र खानु बनाउँदै क्या, त्यो पनि बनाउँदिन्थेँ, but I'm like big time like भुजै खानुपर्ने मान्छे।
मैले त एउटा ट्रोल पनि सुनेको थिएँ, भुजालाई भुजा भन, भातलाई भात भन।
ल ओके फाइन या तिमी बुझ होइन, अनि त्यो अचारसँग मात्र भए पनि खान्थेँ, but I learn like I realize कि कुकिङ भनेको एकदम बेसिक चाहिने नै कुरा हो, basic need हो।
that's a jab. Yeah,
सो I learn,
तिमी घर बसेपछि खास पकाउन के सिक्यो? पानी तताउनु?
मैले सबै बनाउनु सिकेँ अहिले। I can cook pretty much. यस्तो हो नि त, it's formula हो नि त, वान्स you know that तिमीले अलमोस्ट सबै कुरा पकाउन सक्दो रहेछौ।
yeah, I think अब it's very subjective पनि, कति सिकियो भनेर त्यो मेजर गर्नै मिल्दैन, किनभने relative, is this your favorite word, relative कुरा हो भन्नु चाहिँ।
रिलेटिभ कुरा पनि भयो फेरि या। होइन, कम्पेरिटिभ कुरा हो भन्ने।
अहिले उसको त्यो मनपर्ने गीत कुरा ल।
एनिवे, अहिलेको लागि चाहिँ हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ जाँदैछौँ। Enjoy the song and we will be right back. Welcome back.
Welcome back of that really lovely song. I really love that song.
Yeah, exactly. We all of us love that song.
कस्तो मजाको छ क्या मेरो मन।
It's very upbeat, एकदमै रमाइलो राम्रो गीत छ, स्विट।
अभियस थियो, नाइस भिडियो होइन, Swag त्यस्तै थियो होइन, अनि बाइक पनि दामी थियो होइन।
Yeah, good. Yeah, मेरो मन छैन मन छैन बस्न। Yeah. केटी झन् राम्री, she is beautiful, Varsha Karmacharya.
Exactly. So
नभनौँ जस्तो लागेर राम्रो कुराले भन्नु पनि पर्दैन नि त।
Okay, त्यही भएर तिमीले हाम्रो तारिफ कम गर्ने वाला रहेछौ।
You guys good. अनि तिम्रो तारिफ मैले कार्यक्रमको अगाडि नै भनिसकेको थिएँ, सोको अगाडि नै भएँ।
on air हुनुभन्दा अगाडि।
फेरि अलिक धेरै तारिफ भयो भने फेरि बोल्न बिर्सिन्छ कि भन्ने डर पनि छ। फेरि हाम्रो प्रड्युसर सरहरू हुनुहुन्छ, उहाँले फेरि रिजन धेरै तारिफ नगर्दै भने मलाई कराउनुहुन्छ, त्यो पनि कुरा मैले बुझ्नु पऱ्यो। सो तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो प्राइम।
Very unlike you, के?
सो यो सो चाहिँ आजबाट सुरु भएको हो र हामी हरेक दिन तपाईँहरूको टेलिभिजन सेटमा आउनेछौँ। प्राइम टाइम्स टेलिभिजनमा हरेक दिन 5 बजीदेखि हामी यो सो लिएर तपाईँहरू माझमा आउनेछौँ र यस सो चाहिँ नितान्त तपाईँहरूलाई इन्टरटेन गर्नको लागि, म्युजिक मुभिजको बारेमा थाहा दिनको लागि र त्यस कुराबाट तपाईँलाई इन्टरटेन गर्नको लागि हो भने यस कार्यक्रमबाट हामी तपाईँहरूको ट्यालेन्ट सोकेस पनि गर्नेछौँ। So what we talking about, किनभने
So we're talking अब आजदेखि एउटा इम्पोर्टेन्ट माइलस्टोन रिच गरेको छौँ हामी होइन। लकडाउनकै क्रममा पनि आजदेखि लङ रुटको गाडीहरू चलेको छ, रेस्टुरेन्ट्सहरू सर्टेन रिस्ट्रिक्सन्सका साथ खुलेको छ। So we'll be talking about that.
even आजदेखि इन्टरनेसनल फ्लाइट पनि सुरु भएको छ र बाटोहरू हेर्दाखेरि अलमोस्ट सबैजना आफ्नो काममा दौडधुप पनि गरिरहनु भएको छ।
Yeah.
एट the same time फेरि दसैँ पनि नजिकिँदैछ, that means माहौल अझै गरमागरम हुँदै जान्छ। र यो टाइममा चाहिँ हामी तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँ जरुरीका साथ बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ प्लिज सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरेर हिँड्नुहोला। साथीभाइ गेट टुगेदर गर्दै हुनुहुन्छ भने पनि अलिक ध्यान दिएर गर्नुहोला, सकेसम्म चाहिँ गेट टुगेदर चाहिँ गर्दै नगर्नुहोला।
सकेसम्म नगर्नुहोस् होइन, त्यही त।
फेरि it's very important to take precautions क्या। बच्चैदेखि सुन्दै आएको कुरा हो, precautions are better than cure भनेर होइन। It's really very easy. Portable सेनिटाइजर्सहरू पनि बोकेर हिँड्नु होला होइन। अहिलेको it's must, अहिलेको टाइममा त झन् मास्क, सेनिटाइजर होइन।
मास्क अनिवार्य लाउनु पर्यो होइन।
अहिले फेरि अहिले यस्तो इजी छ कि लिक्विड ह्यान्ड वास लिएर हिँड्ने पनि हुन्छ क्या, सोप्सहरू, लिक्विड सोप्सहरू जहाँ पनि पानीको छ ट्याङ्कीहरू होइन, त्यो झन् अझै पनि त्यो अझै बेटर हो अरे क्या, सेनिटाइजर युज गर्नुभन्दा पनि प्रपरली ह्यान्ड वास गर्नु चाहिँ अझै बेटर हो अरे होइन।
एक्ज्याक्टली। सो धेरै तरिका छ सेफ हुन सक्ने होइन।
सो सोसियल डिस्टेन्सिङ अनि सेनिटाइजेसन्स are the must.
mask र प्लस त्यसमा पनि अब it's an unavoidable situation नि त होइन, सबैजनासँग सोसियल डिस्टेन्स गर्ने प्रिभिलेज हुँदैन। अब कतिपय केसेसमा त्यो मेन्टेन गर्न खोज्दा खोज्दै पनि नहुन सक्छ, सबै कुरा आफ्नो कन्ट्रोलमा हुँदैन र अनफर्चुनेटली if you get
तर जब हामी भिडभाडमा पुग्छौँ, भिडभाड हुने ठाउँमा पुग्छौँ भने चाहिँ त्यहाँ हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्न चाहिँ अति नै जरुरी छ, किनभने यो यत्तिकै देखिहाल्ने कुरा होइन।
छ एकदमै।
अब हामीले सुनेअनुसार अहिलेसम्मको डाटा आएअनुसार कतिलाई लागिसकेको भए तापनि उनीहरूमा सिम्टमहरू अथवा कुनै अरू एक्स्ट्रा कुरा
देखा परिरहन्छ हजुर।
एक्ज्याक्टली। र कसैलाई लागिहाल्यो तपाईँलाई अथवा तपाईँको फ्यामिली मेम्बर्स कसै नियर डियर वान्सलाई लागिहाल्यो भने पनि त्यस्तो आत्तिनु पर्दैन होइन।
नदेखिने कुरा छ।
Just take the preventive measures अनि आफूले के गर्न सक्नुहुन्छ आफ्नो ठाउँबाट सेफ भएर बस्नु होला, सबैजनासँग डिस्टेन्ट भएर आइसोलेसनमा बस्नुभयो भने it is not एकदमै एकदमै त्यो एकदमै आत्तिनु पर्ने सिचुएसन पनि नआउन सक्छ। त्यही कारणले गर्दा सुरुमा आत्तिनु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई, होइन?
फेरि आयुषाले भनेको कुरा मलाई एउटा कुरा पनि जोड्न मन लाग्यो। तिमीहरूले पनि धेरै सुन्यो होला, लाइक आफ्नो लोक्यालिटीमा कसैलाई कोरोना भाइरसले कन्टामिनेट गरेछ भने ठिक भएर फर्किसकेको मान्छेहरूलाई पनि कति मेन्टली टर्चर, ह्युमिलिएट गरेर they been through so much भन्ने कुराहरू पनि हामी सुनिरहेको छौँ।
एक्ज्याक्टली हो।
यो
That's not something they chose के, उनीहरूले चुज गरेर मलाई यो भाइरस लागोस् हेरौँ न कस्तो हुँदो रहेछ भनेर चुज गरेको कुरा होइन। So it's really very important कि हुन्छ नि हामीले उहाँहरूलाई त्यो फेजबाट गइसकेको मान्छेलाई पनि we treat them as human being के। It's really very important.
Exactly. र Once it's evident कि उहाँहरू रिकभर भइसक्नु भयो भने, क्लियर भइसकेपछि चाहिँ it's safe to be near them नि त, होइन? र सकेसम्म नभएको ठिक हो, आफूलाई पनि हुनसक्छ नि त, होइन?
यो कुरामा चाहिँ कस्तो छ भने अझै जब काठमाडौँमा सुरु सुरुमा देखिन थाल्दाखेरि जब कन्ट्याक्ट ट्रेसिङहरू हुन्थ्यो, जब कोही भिक्टिम छ कि भनेर उनीहरूलाई खोज्दै गइन्थ्यो होइन, कन्ट्याक्ट ट्रेसिङबाट को कसलाई भेटेको छ भनेर खोज्न जाने बेलामा समेत पनि जति हेल्थ वर्कर अथवा लोकल गभर्मेन्ट्स जुन हुन्छ उनीहरू जाँदाखेरि पनि मान्छेहरू भिड गरेर हेरिदिने होइन, त्यो कुराहरू चाहिँ प्लिज कम गरिदिनु होला। किनभने खास कसैलाई कोरोना भाइरसबाट सङ्क्रमित भएको छ भने उनीहरूले महापाप गरेको होइन, उनीहरूले जानी जानी गरेको पनि होइन।
Exactly, हजुर।
र त्यो कुरा यदि सावधानी अपनाइयो भने त्यो कुराबाट हामी जोगिन पनि सक्छौँ, रिकभर पनि हुन सक्छौँ।
एक्ज्याक्टली।
It's something.
र अहिले अझै फेरि होइन दसैँको टाइम आउँदैछ एन्ड हाम्रो लङ रुटको गाडीहरू पनि सुरु भइरहेको छ। सो यो लङ रुटको गाडीहरू सुरु हुँदाखेरि चाहिँ अब भर्खर आजदेखि सुरु भएको छ, अब भोलि पर्सिदेखि, किनभने अब दसैँको माहौल पनि सुरु हुँदै जाँदा धेरैजनालाई आफ्नो घर परिवारसँग भेट्नलाई गाउँघर जान मन लाग्ला। हुन त अहिले यो जुन लकडाउनले गर्दाखेरि अलिकति कम त भएको छ, तर एकदम धेरै कम भएको छैन। सो पक्कै पनि जानु होला।
हो।
तर त्यो बेलामा चाहिँ अझै क्रुसियल हुन्छ कि जस्तो लाग्छ।
हो,
सो
True.
एकदमै, because त्यति बेला हामी घर घर जान्छौँ र त्यो बिचमा ग्याप पनि हुँदैन कि, we don't even take time. अब एकजना घर जाने, अर्कोजना घर जाने हुन्छ। सो त्यति बेला झन् धेरै जोखिम बढ्न सक्छ, होइन? सो सबै कुरा हाम्रो हातमा छ। सरकारबाट हामीले एक्सपेक्ट गर्नुभन्दा पनि हामी नागरिकहरूले चाहिँ के गर्न सक्छौँ?
नागरिक स्तरबाट हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले गरौँ, हाम्रो जिम्मेवारी हामीले वहन गरौँ, हामीले सक्ने प्रिकसन लियौँ र हाम्रो सरकारले उसले भ्याएसम्म, सरकारलाई थाहा भएसम्म गर्नुहुन्छ भन्ने आशा छ मेरो चाहिँ खासै।
होइन, फर स्योर गरिन्छ नि, बट the thing is आफ्नो साइडबाट पनि हामी पनि अलिकति आफैलाई लाग्ने रोग हो होइन, किन अरूमाथि हुन्छ नि लाग्यो भने भनेर रिलाय गर्नुभन्दा पनि आफै नै सेफ हुन प्रयास गरौँ भन्दै we heading on towards this beautiful song.
किनभने exactly.
Another beautiful music video. So अहिले भने हामी राख्न चाहन्छौँ अर्को एउटा music video.
Welcome back.
Welcome back.
That was a very lovely song. एकदमै रमाइलो गीत थियो तपाईँहरूको लागि भनेर, and we also had a great time गीत हेर्दा सुन्दाखेरि।
Yeah. यो गीत सुन्दाखेरि तिमीलाई के फिल भएन? मलाई चाहिँ के याद आयो थाहा छ, यो लकडाउन फेजभरिमा धेरैजनाको नयाँ रिलेसनसिप स्टार्ट हो र धेरै पुरानो रिलेसन एन्ड पनि भएको छ के।
Yeah.
So जस्तो गीतमा भने जस्तै होइन, दिलको लाउनुहुन्न भाग बन्दा, तिम्रो चाहिँ कतिको भाग बन्दा लाग्यो मनको भन त? तिमी नयाँ रिलेसनसिपमा आउने या you know what I
मनको कसरी भाग,
Next question.
mean?
लाज लाग्यो मलाई भनेर भन्नु पनि भएन। अलराइट, सो रिलेसनसिपको बारेमा कुरा गर्न हामी एउटा छुट्टै सो राखौँ, अनि त्यसपछि I will tell lot about relationship.
This person is trying to be like हुन्छ नि very reserved and हुन्छ नि आफ्नो कुरा धेरै नखोल्ने। अघि पनि उसले हामीलाई उसले के सिक्यो भनेन होइन, that means seems like
Because केही पनि
है,
यस्तै
थिएन होला नि
मैले त्यसलाई
केही कुरा
त, त्यो पनि बुझ्नु पर्यो नि त हामीले।
क्लियरली भने के सिक्यो भनेर भन्नको लागि चाहिँ कोही मान्छेले सिक्ने बेलामा नि म चाहिँ यो सिकेँ भनेर भन्छु भनेर भन्छ जस्तो लाग्छ क्या।
होइन, यस्तो हो, सायद उसले सिकेको कुरा सेयर गर्न मन लागेन होला, होइन?
त्यो
त्यो पनि एकदम
अनि प्लस
स्पोन्टेनियसली आयो भने भयो।
खत्रै कुरा सेयर गर सिकेको छ कि।
रिलेसनसिपको कुरामा चाहिँ अलिकति पेनफुल भयो होला एक्सपिरियन्स, त्यही भएर सेयर गर्दाखेरि आँसु आउँछ भनेर नभनेको हुनसक्छ।
So true.
Alright, so relationship painful पनि हुन्छ, जोयफुल पनि हुन्छ।
हो, एकदमै।
Alright,
Oh my God, मतलब
Oh my God.
so यिनीहरूले धेरै रिलेसनसिपको बारेमा कुरा गर्न थाले, त्यसको बारेमा हामी एउटा
एकदम एकदम this story sounds very interesting, guys. This story sounds very interesting. So if you guys want to know his story, you guys can call us up tomorrow. But आजको लागि चाहिँ we're almost towards the end.
Yeah.
र आजको लागि हामी चाहिँ बिदा हुन चाहन्छौँ।
So it was
जाँदा जाँदै हजुरहरूलाई के भन्नुहुन्छ?
जाँदा जाँदै चाहिँ हामी सबैजनालाई भन्न मन लागेको कुरा भनेको नै प्लिज मेन्टेन सोसियल डिस्टेन्स। आफ्नो स्वास्थ्यको साथसाथै आफ्नो परिवारको स्वास्थ्यको पनि ध्यान राख्नुहोला। धेरैजनामा चाहिँ यस्तो कन्सेप्ट छ कि मलाई चाहिँ कोरोना भाइरस लाग्दैन भनेर एकदम फ्रिली घुम्नुहुन्छ, मास्कहरू नलगाइकन, त्यस्तो नगर्नुहोला।
र अन टप अफ that, होइन, Today was our first day Hello Prime को साथमा, so thank you so much for watching. अनि हामीलाई यस्तै गरी सपोर्ट गर्दै गर्नु होला र भोलिदेखि, आजदेखि नै लगातार निरन्तर हामी 5 बजेदेखि 6 बजीसम्म हरेक साँझ आउने नै छौँ। तपाईँहरू हामीलाई
त्यस सँगसँगै मलाई अलिकति एउटा कुरा चाहिँ जोड्न मन लागेको छ। सो सबैजना मान्छे भाग्यमानी हुँदैनन्, सबैजनाले दुई छाक मजाले खान पाएको हुँदैनन्। यदि तपाईँको गच्छेले भ्याएसम्म तपाईँलाई आफ्नो र आफ्नो परिवारको पेट पाल्न सक्नुहुन्छ र त्यसबाहेक पनि अलिकति एक्स्ट्रा तपाईँबाट बच्छ भने चाहिँ काहीँ खान नपाएका दुखी व्यक्तिहरूलाई, घरबार नभएका व्यक्तिहरूलाई, जसको चाहिँ गाँसबास यो महामारीले गुमेको छ, उहाँहरूलाई सहयोग गरिदिनु होला, उहाँहरूलाई साथ दिनुहोला। उहाँको पनि जीवन उत्तिकै महत्त्वपूर्ण छ जति हाम्रो हाम्रो परिवारको छ। र हामी सुरक्षित हुन त प्रयास गर्ने नै छौँ, सुरक्षित नै भइरहन्छौँ। तपाईँहरू पनि सुरक्षित भएर बस्नुहोला। र हेलो प्राइम हरेक दिन
हेर्दै गर्नुहोला।
5 बजीदेखि 6 बजीसम्म आउँछ प्राइम टाइम्स टेलिभिजनमा। हामीलाई साथ दिँदै गर्नुहोला, माया दिँदै गर्नुहोला, हौसला दिँदै गर्नुहोला। हस् त। With this beautiful two ladies, I'm also saying bye-bye.
Yes, we will catch you up tomorrow. Have a lovely time ahead.
Bye bye.
Bye-bye.
Namaste.